चाहे हामीले यज्ञ गरौँ, चाहे तीर्थ गरौँ, चाहे सम्पूर्ण विद्याशास्त्र आदि अध्ययन गरौँ, तर यी सम्पूर्ण गर्दा गर्दै पनि यदि हामीले परमात्मा तत्त्वलाई, भगवानलाई आराधना गर्न सकिएन भनेदेखि, भगवानलाई सम्झिन सकेन भने ती सम्पूर्ण निष्फल हुन्छ। चाहे हामीले यज्ञ गरौँ, चाहे तीर्थ गरौँ, चाहे जतिसुकै शास्त्र अध्ययन गरौँ, ती सम्पूर्णको निचोड के भन्दाखेरि परमात्माको साक्षात्कार वा परमात्माको आराधना नै सबैभन्दा श्रेष्ठ हो। जस्तै लडाइँ गर्नुको लागि तरबार चलाइन्थ्यो अथवा तरबार युज गरिन्थ्यो, बैरी रोक्नुको लागि अथवा शत्रुलाई रोक्नुको लागि किल्ला तयार पारिन्थ्यो। हो, त्यसै गरी नै हाम्रा यो इन्द्रियभित्र हाम्रा चाहिँ जुन हाम्रा शरीरभित्र भएका हाम्रा शत्रुहरूलाई काम, क्रोध, लोभ, मोह यी आदि शत्रुहरूलाई चाहिँ हामीले यसरी नै हटाइयो भनेदेखि चाहिँ अनि त्यो परमात्मा रूपी ईश्वरलाई चाहिँ हाम्रो आत्मामा, हाम्रो शरीरमा धारण गर्न सकिन्छ भन्ने पनि यसलाई बुझ्न सक्छौँ हामीले। त्यस्तै प्रकारले अब हामी नेपाली हौँ, हाम्रो देश नेपाल हो। यो हाम्रो चाहिँ हाम्रो चार सभ्यताले हामी नेपालीहरू बाँधिएका छौँ। एउटा शिव सभ्यता, एउटा बुद्ध सभ्यता, एउटा जनक सभ्यता, किराँत आदि सभ्यताले भरिपूर्ण भएको यो देश नेपाल हो। र विशेष गरी यसलाई यहाँ चाहिँ यहाँका आराध्य देव चाहिँ भगवान गौरीशङ्कर हुनुहुन्छ। अर्तिबुद्धि हामीले शास्त्रको अर्तिबुद्धि लिने हो। हाम्रा पूर्वजले, हाम्रा बाबु बाजेहरूले जुन एउटा पद्धति, जुन एउटा नियम, जुन एउटा सिस्टम बसाल्नुभयो त्यसैलाई हामीले फलो गर्ने हो, त्यसलाई चाहिँ हामीले पछ्याउने हो, त्यसैको पद्धतिमा हामी चाहिँ पछि लाग्ने हो। त्यस कारणले गर्दाखेरि हाम्रा बाबुबाजेहरूले हाम्रा चाहिँ नदीका, हाम्रा गाउँका, टोलका, नगरका नामहरू नै हाम्रा भगवान परक नाम राखिदिनु भएको छ। त्यस कारणले गर्दा हाम्रा हिमालयहरूको नाम नै भगवानका नामसँग सम्बन्धित नाम छन्, नदीहरूका नाम भगवानसँग सम्बन्धित छन्। त्यस कारणले यो चाहिँ के छ भने यो देश नै गौरी शङ्कर आदि सम्पूर्ण देवी देवताको चाहिँ क्रीडास्थली अथवा साधना भूमि, देवभूमि, ऋषिभूमि, तपोभूमि भनेर चाहिँ हामीले यसलाई बुझ्नु पर्दछ। र अर्को एउटा मिठो चाहिँ म यहाँलाई एउटा चाहिँ जानकारी गराउँदछु। जस्तै भगवान शङ्कर कहाँ बस्नुहुन्छ? हिमालमा बस्नुहुन्छ नि त। अनि तर भगवान शङ्कर चाहिँ हिमालमा बसे पनि उहाँका उपासकहरू चाहिँ धेरै तराईमा छन्। संस्कृति चाहिँ हाम्रो सबैले स्वीकारेको स्थिति छ। त्यसैले बुद्ध तराईमा जन्मिनुभयो, उहाँका बुद्धका उपासकहरू चाहिँ हिमालमा प्रशस्त छन्। मतलब हुन त सबैतिर हुनुहुन्छ, तर विशेष गरी हिमालमा बुद्धका उपासकहरू बस्नुभएको छ। र भगवान शिव चाहिँ जलमा त्यो हिमालमा बस्नु रुचाउनुहुन्छ, तर उहाँका भक्तहरू यत्र तत्र सर्वत्र हुनुहुन्छ, तर पनि शिवका उपासक विशेष गरी तराईमा पनि हुनुहुन्छ। परमात्माको राम्रोसँग आराधना गर्न सकियो भनेदेखि चाहिँ साह्रै साह्रै राम्रो हुनेछ, साह्रै दिव्य हुनेछ भन्ने पवित्र भावनाको साथ ओम।